सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म नारायण शिवगोटी। भदौ 23 गते देशव्यापी रूपमा भएको आन्दोलनले गर्दा झापाको बिर्तामोड नगरपालिकामा म यति बेला आइसकेको छु। सबैजनाले हेर्नुहोला र बिर्तामोड नगरपालिकाको अवस्था यति बेला भयावह रहेको छ। एकदमै यहाँका सम्पूर्ण भौतिक संरचनाहरू बाहिरी रूपमा देखे पनि भित्र रूपमा कामै नदिने अवस्थामा मैले हेर्दाखेरि पाएको छु। सबै दर्शकवृन्दहरूले हेरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्न भने नबिर्सिनु होला। भदौ 23 गते भएको झापाको बिर्तामोड नगरपालिकामा जो आन्दोलन गरिरहने समूहले गर्नुभएको आन्दोलनबाट बिर्तामोड नगरपालिकालाई मात्रै नभएर पूर्वी नेपालका सबै क्षेत्रहरू, देशका 753 स्थानीय निकायहरूमा अपूरणीय क्षति भएको छ र यो यस्ता गतिविधिको म खुलेरै घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छु। र सबैले च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला सताक्षी दर्शन र नारायण शिवगोटी युट्युब च्यानलमा। र जनताका विभिन्न समस्या र मुद्दा हामी बाहिर उठान गर्ने क्रममा आज हामी झापाको सताक्षीबाट साइकल चढेर बिर्तामोड नगरपालिकामा आएका थियौँ र बिर्तामोड नगरपालिकामा देखिएको यो अवस्थाले गर्दा हाम्रो मनहरू पनि स्तब्ध भएको छ र राज्यको तिनै तहको सरकारले राज्यका संरचनाहरूलाई पुनर्निर्माण गर्नेछ भनेर हामीलाई आशा लागेको छ, जसबाट यो आन्दोलनबाट पुगेको क्षतिले विभिन्न कार्यक्रमहरूलाई समस्या भएको छ। विकास आयोजना लगायतका जनताका विविध गतिविधिहरू सञ्चालन गर्न नगरपालिकालाई एकदमै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। बिर्तामोड नगरपालिकाको कार्यालयमा छु म यति बेला। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि पनि तोडफोड भएको छ, आगजनी गरिएको छ। अब म माथिल्लो तलामा जाँदैछु। बिर्तामोड नगरपालिकामा भदौ 23 गते भएको आक्रमणबाट यहाँका कागजातहरू पूर्ण रूपमा जलेर नष्ट भएको अवस्थामा रहेको छ। र म दोस्रो तला र तेस्रो तलाको देखाउनेछु। र म सिँढीमा अगाडि चढिरहेको छु। दर्शकवृन्द, के गर्ने, एकदमै दुःख लागेको छ। राज्यका संरचनाहरू, राज्यका भौतिक सामग्रीहरूको नष्ट गरिँदाखेरिको अवस्था ल हेर्नुहोस्। बिर्तामोड नगरपालिकाको भवनको पहिलो तलाको अवस्था यस्तो छ। म दोस्रो तलामा जाँदैछु। बिर्तामोड नगरपालिका वडा नम्बर 4 मै होला। बिर्तामोड नगरपालिकाको यो भवनको अवस्था डरमर्दो छ यति बेला। यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। पुरा अँध्यारो छ। म यतापट्टि पनि जान्छु।
र अब माथि म जाँदैछु छतमा। बिर्तामोड नगरपालिकाको छत पनि सिँढी पनि धुवै धुवा छ। मानव संरचना पूर्ण रूपले ध्वस्तै बनाएको हो। ल हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, सबैजनाले हेर्नुहोला। र भिडियोलाई जब मोबाइलमा आउँछ च्यानललाई तुरन्त सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगरे पनि भिडियो चाहिँ आइरहेको हुन्छ र बढीभन्दा बढी सेयर गर्न भने पनि नबिर्सिनु होला। अब म दोस्रो तलामा जानेछु। यो चाहिँ माथिको सबैभन्दा माथिको रहेको छ छतको। ल म पनि ओह्रालो झर्छु। बिर्तामोड नगरपालिकाको झापा रिपोर्टिङमा तपाईँलाई स्वागत छ। अब म दोस्रो तलामा जानेछु। यो तेस्रो तला हो। ल यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त सुमान बाबुहरू, झापाको बिर्तामोडको अवस्था काली लाग्दो मैले देखेको छु। यो कामको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र राज्यले आगामी दिनहरूमा राज्यको उच्च पदमा रहेका व्यक्तिबाट जनतालाई सामाजिक प्लेटफर्महरू सही तरिकाले प्रयोग गर्न पाउनुपर्छ र जसले दुरुपयोग गरिरहेका छन् राज्यले कडाभन्दा कडा कारबाहीलाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। यस्तो भयावह स्थिति रहिरहँदा देशमा कसैको पनि भलो हुँदैन। देशका भौतिक संरचनाहरू ध्वस्त बनाएर नगरपालिका, स्थानीय सरकार, अहिलेको यहाँको स्थानीय सरकार भनेको जनताको हरेक समस्या समाधान गर्ने एउटा जिम्मेवार सरकार हो। जिम्मेवार सरकारको कार्यालय, कुर्सी, यहाँका कागजातहरू, यहाँका आवश्यक लिपिहरू सम्पूर्ण ध्वस्त पारेर जसले यो आन्दोलन मचाउनु भयो, आखिर उपलब्धि त उहाँले केही पनि पाउनु भएको छैन यसबाट। र नयाँ सरकारको गठन भइरहेको छ यति बेला देशमा। सुशीला कार्कीको जुन जिम्मेवारीमा नयाँ सरकार गठन हुँदैछ, नयाँ सरकारले जनताका समस्याहरू समाधान गर्न कटिबद्ध भएर लाग्नुहुनेछ। हरेक जनताले आशा र विश्वास भरोसा गरेका छन् र राज्य पुनर्संरचनामा जानेछ, पुनर्संरचनामा राज्यको निकाय लाग्नेछ र आगामी दिनहरूमा यस्ता गतिविधिहरू पूर्ण रूपले निस्तेज गर्न आवश्यक रहेको छ। यसले कसैको पनि भलो गर्दैन। यो भलो नगर्ने काम विध्वंसात्मक गतिविधिले राज्यको पुनर्संरचनामा धेरै अप्ठ्यारो स्थितिको सिर्जना आउनेछ। म यो झापा रिपोर्टिङमा आइरहँदा झापाको बिर्तामोड नगरपालिका यो अवस्थालाई लिएर जसले आन्दोलन गरेर आगो लगाउनु भयो, पूर्ण रूपले यो नगरपालिकालाई क्षति बनाउनु भयो, उहाँहरूलाई पनि एकचोटि आएर यसको अनुगमन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
के कति उहाँहरूले बिगार गर्नुभएको छ। र राज्यको कुर्सीको निकायमा रहेका जो मन्त्रीहरू हुन्छ, जो मन्त्रीमण्डल रहेको छ, सामाजिक सञ्जाल प्लेटफर्म दुरुपयोग गर्नेलाई स्थानीय सरकारले कडाइका साथ कारवाही गरोस्, बायोडाटाहरू राखेर। फेसबुकको कार्यालय काठमाडौँमा खुल्यो कि खुलेन? सामाजिक सञ्जाल फेसबुकका मालिक मेटा हुन्छ, जसको कार्यालय सिङ्गापुरमा रहेको हामीले जानकारी पाएका छौँ र अमेरिकामा पनि यसको कार्यालय रहेको छ। फेसबुकका सञ्चालक र मालिकलाई चाहिँ हामी काठमाडौँमा यथाशीघ्र चाँडो कार्यालय खोल्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र सामाजिक सञ्जाललाई नियम गर्नुपर्छ, स्थानीय सरकारले नियम गर्नुपर्छ, जसले सामाजिक प्लेटफर्महरूको दुरुपयोग गरेर मानिसहरूका तस्बिर, भिडियो र अश्लील भिडियोहरू मानिसको नैतिक आचरणमा आँच आउने यस्ता गतिविधिहरू सञ्चालन गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, उहाँहरूलाई निगरानी बढाउन म देशको 753 स्थानीय निकायको हरेक सरकारहरूलाई सामाजिक प्लेटफर्म प्रयोगकर्तालाई सामाजिक प्लेटफर्म नीति नियम ऐन बनाएर यसलाई स्थानीय सरकारदेखि उहाँहरूको बायोडाटा राखेर पनि यो सामाजिक सञ्जाल प्लेटफर्महरूमा गलत भ्रामक गतिविधिहरू, मानिसका अश्लील तस्बिरहरू, भिडियोहरू, फोटोहरू सार्वजनिक गर्नेलाई राज्यले कडाभन्दा कडा कारवाही गरोस् भन्दै बिर्तामोड नगरपालिकाको यो अवस्था आज कार्यक्रम जनताको समस्या र गुनासोमा जस्ताको तस्तै देखाएको छु। अवश्य भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला र सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्न नबिर्सिनु होला। र यो बिर्तामोड नगरपालिकामा आक्रमण भइरहँदा यहाँका केही सवारस्थानहरू जसले लानुभएको छ उहाँहरूले इमान्दार साथ बिर्तामोड नगरपालिकाको कार्यालयमा ल्याएर बुझाइदिनु होला भन्न चाहन्छु। यहाँ आगजानी मात्रै होइन, लुटपाट पनि भएछ। यस्तो किन गर्नुभयो तपाईँहरूले भन्नुहोस्, जनता जान्न चाहन्छन्। यो जनताको सम्पत्ति हो, जनताको सम्पत्ति आक्रमण तपाईँहरूले ध्वस्त पारेर यो राम्रो काम चाहिँ भएन। यो जसले आक्रमण गर्नुभयो उहाँहरू सबैजना एकचोटि यो बिर्तामोड नगरपालिकाको कार्यालयमा आएर भिजिट गर्नुहोला। यहाँ के कति क्षति भएको छ, तपाईँहरूले पुर्याउनु भएको, तपाईँहरूले सही विवेकको प्रयोग गर्नु भएन, तपाईँको विवेक गलत ठाउँमा प्रयोग गर्नुभयो र भौतिक संरचनाहरूमाथि आक्रमण गर्नुभयो, जुन आक्रमणले गर्दा आज बिर्तामोड नगरपालिका स्तब्ध भएको छ, पुरै देश स्तब्ध भएको अवस्थामा रहेको छ। देशले नयाँ संरचना बनाउन अब देशलाई धेरै बजेटको आवश्यकता पर्दछ। यो बजेटहरू देशले कहाँबाट जम्मा गर्ने? हेर्नुहोस् ल, हेर्नुहोस् बिर्तामोड नगरपालिकाको अवस्था। ल हेर्नुहोस्, जसले आन्दोलन गर्नुभयो आउनुहोस्, बिर्तामोड नगरपालिकाको कार्यालयमा भिजिट गर्नुहोस्, तपाईँले तोडफोड गरेका सम्पत्तिहरू हेर्नुहोस् यहाँ। र राज्यको निकायले काठमाडौँको संसद भवन नयाँ बानेश्वरमा के कति विद्यार्थीलाई गोली हानेर मारियो, उहाँहरूले यथाशीघ्र क्षतिपूर्ति र आफ्ना आफन्तहरूको लास पाउनुपर्छ र काजक्रिया गर्न पाउने व्यवस्था सरकारले मिलाउनुपर्छ। सरकारको दमन अतिक्रमण जनतामाथि भएपछि यो आन्दोलनले यस्तो उग्र रूप लिएको हो। र यस्तो उग्र रूपले कसैलाई पनि फाइदा भने अवश्य गरेन। विद्यार्थीहरू विद्यालय जान नपाएर यति बेला मोबाइलमा पब्जी खेलिरहेका छन्। ससाना भाइ बहिनीहरूका आँखामा समस्या आउन सक्छ, मोबाइल बिना बाँच्न नसक्ने भएका छन्। विद्यालय बन्द अवस्थामा छ।